हेलो, जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि यहाँहरूको सामु म परमेश्वरको वचन अर्थात् प्रेरित शिक्षा लिएर यसरी आउनु पाउनु मेरो लागि एकदमै आशिषको कुरा म सम्झन्छु। पुत्रत्वको आत्मा भन्ने लेसन अन्तर्गत प्रेमका व्यापक बन्धनहरू भन्ने शीर्षकमा आज म यहाँहरूसँग कुराकानी गर्नेछु। रोमीको पुस्तक त्यसको 13:7 र 8मा यसरी लेखिएको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। एक अर्कालाई प्रेम गर्नु र हाम्रा अगुवालाई प्रेम र आदर गर्नु ख्रिस्टको तरिका हो। तपाई पहिलेदेखि नै जान्नुहुन्छ, अरू मानिसहरूले तपाईको विरुद्धमा अपराध गर्दा तिनीहरूलाई क्षमा गर्नु ख्रिस्टको तरिका हो। त्यस विषयमा मैले कसैलाई विश्वास दिलाउनु पर्दैन। आत्मिक जीवनमा निर्माण हुँदै जाने र येशूको साथमा जिउने तपाईको समयको प्रशस्त हिस्सा आफूलाई घृणा गर्न सक्ने व्यक्तिमाथि समेत तपाईले ध्यान दिनु पर्दछ, किनकि तपाई तिनीहरूलाई क्षमा गर्न, प्रेम गर्न, तिनका खाँचो पूरा गर्न, तिनीहरूका निम्ति प्रार्थना गर्न र सायद तिनीहरूका निम्ति खानेकुरा पकाएर तिनीहरू कहाँ लैजान चाहनुहुन्छ। यी सब काम गर्दा ख्रिस्टमा तपाईको जीवनको उल्लेखनीय समयहरूमा तपाई अरू मानिसहरूको बारेमा विचार गरिरहनु भएको हुनेछ। त्यो ख्रिस्टको तरिका हो। त्यसैले हामी जान्दछौँ अरू मानिसहरूलाई क्षमा गर्नु ख्रिस्टको तरिका हो। त्यसो भए हाम्रा दाजुभाइहरू र अगुवाहरूप्रति हाम्रा हृदयमा स्नेह र आदर होस् भन्ने भावनाबाट तिनीहरूलाई प्रेम गर्नु पनि ख्रिस्टको तरिका हो। हामी ख्रिस्टको मार्गमा हिँड्दा हाम्रो जीवन र हाम्रा हृदय अरू धेरै मानिसहरूबाट भरिपूर्ण हुनेछ। प्रेम निष्कपट होस्। रोमी 12:9 भन्छ, प्रेम निष्कपट होस्। तर पावलको मौलिक कृतिहरूमा दिएको वास्तविक अर्थ यथार्थमा प्रेम के हो भन्दा पनि प्रेम के हुनु हुँदैन भनेर हामीलाई भन्नु थियो। यसलाई किङ जेम्स संस्करणमा यसरी अझ राम्ररी प्रतिबिम्बित गरिएको छ, प्रेम बहाना हुनु हुँदैन, विदाउट डिसिमुलेसन। प्रेरितले लेखे, प्रेम कुनै कुरो बिना हुनुपर्दछ। अनुवादमा प्रयोग गरिएको शब्द डिसिमुलेसन हो। यो शब्द पुरानो अंग्रेजी भाषाको हो, पहिले प्रचलनमा छैन, अहिले प्रचलनमा छैन। आधुनिक अंग्रेजीमा त्यसको नजिकै पुग्न सक्ने शब्दहरू हाइपोक्राइसी अर्थात् पाखण्ड वा फल्सहुड, मिथ्याचार, देखावटीपन वा प्रिटेन्स अर्थात् बहाना हुन्। यसर्थ प्रेम निष्कपट हुनुपर्दछ। कुन अर्थमा भने यो सतही देखावटी हुनु सक्दैन। यो बाहिरी तस्बिर अर्थात् तपाईमा प्रेम छ भन्ने कुरा तपाई र विचार गराइमा मात्र सीमित हुन सक्दैन। हामीले एकअर्कालाई गर्नुपर्ने प्रेम ठिक हृदयको गहिराईभित्र पुग्नु पर्दछ। यो हृदयको पूर्णता होइन, यो हाम्रा जीवनको जोस होइन। हामी एकअर्काबारे यसरी नै अनुभूति गर्दैनौँ भने यो कपट आचरण र बहाना मात्र हो, अर्थात् यो साँचो कुरो होइन। भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर। 12:10 यसो भन्दछ, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। प्रेम गर एउटा रोचक वाक्यांश हो, किनभने यसको अर्थ हामी हृदय दिन्छौँ भन्ने तात्पर्य हुन्छ। त्यहाँ वचनबद्धता छ, कसैको चाहना छ, कसैको सेवा गर्ने भाव छ। हामीले अरू मानिसहरूको साथमा एउटा निश्चित तरिकामा हिँड्ने निर्णय गरेका छौँ। हामी तिनीहरूलाई प्रेम गर्दछौँ, तिनीहरूप्रति लालायित हुन्छौँ र तिनीहरूलाई हाम्रो स्नेहमा थामेर राख्ने निर्णय गर्दछौँ। यसको अर्थ तिनीहरू हाम्रो आराधनाको एउटा वस्तु हुन भन्ने होइन। यो एकदमै बेग्लै कुरो हो। यसमा विचार गर्नुहोस्। परमेश्वर मानिसहरूलाई पूजा गर्नुहुन्न, तर उहाँ मानिसलाई प्रेम गर्नुहुन्छ। तसर्थ त्यो गर्न लायक एउटा पवित्र कुरा हुनुपर्दछ। उहाँ हामीलाई एकअर्कालाई प्रेम गर्ने आज्ञा दिनुहुन्छ। उहाँ हामीलाई हाम्रा शत्रुलाई प्रेम गर्ने आदेश दिनुहुन्छ। प्रेम बारे ज्यादै महत्त्वपूर्ण केही कुरा छ। अब परमेश्वर हामीलाई प्रेम गर्नबाट रोक्न सक्नुहुन्न। उहाँ प्रेम गर्नकै लागि प्रेम गर्नुहुन्छ। उहाँ प्रेम गर्न चाहनुहुन्छ र प्रेम गर्ने निर्णय गर्नुहुन्छ। उहाँले मानिसलाई उहाँको आफ्नै स्वरूपमा बनाउनुभयो, तर दुर्भाग्यवश तपाई आदमको रूपमा जन्मनु भएको थियो। आदमको पाप तपाईमा थियो। अनुग्रहद्वारा हामीले ख्रिस्टको रूपमा फेरि जिउन सिक्नु पर्दछ र यो हामीमा पुनर्निर्माण हुनुपर्दछ। प्रेम गर्ने यो निर्णय एकदमै महत्त्वपूर्ण छ। धर्मशास्त्रमा पवित्र आत्माले भन्नुभयो, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर। तपाई अरूहरूप्रति समर्पित हुनुहुन्छ भने तपाई हृदयको गहिराईबाट निर्णयहरू गर्नुहुन्छ। तपाई यसमा समर्पित हुन गइरहनु भएको छ भने यसले तपाईको समय, विचार, बलिदान र सेवामा प्रभाव पार्दछ। तपाई अरूहरूप्रति समर्पित हुन गइरहनु भएको छ भने त्यसको अर्थ हुन्छ तपाई हृदयको गहिराईबाट निर्णयहरू गर्नुहुन्छ। यसले तपाईको समय, विचार, बलिदान र सेवामा प्रभाव पार्दछ। हामी सतही पहुँच नगरौं। सत्यताको यस किसिममाथि हामीले ढाकछोप गर्नुहुँदैन। त्यसको सामना गर्नुहोस्। मण्डलीको लागि प्रेरित सन्देश सत्य छ भने यसले निश्चय नै सम्पूर्ण नयाँ करारमा एउटै सर्वाधिक महत्त्वपूर्ण सन्देश आफ्नो हृदयमा टिपेर राख्नेछ। त्यो सन्देश प्रभु येशूले भन्नुभएको यो वचन हो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यूहन्ना 13:34 हामी हेर्न सक्छौं। हाम्रो प्रेमको नाप के हुनु पर्दछ भनेर उहाँले हामीलाई भन्नुभएको छ। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, हामी उहाँको प्रेमको तरिका सिक्नेछौँ र त्यसमा हिँड्ने निर्णय तत्पर साथ गर्नेछौँ भन्ने कुराको येशूले अपेक्षा गर्नुभयो। आफूलाई भन्दा बढी अरूलाई आदर गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर भन्ने यस प्रेरित अर्तीले पनि हामीले के गर्नु पर्दछ सो नाप्ने एउटा उत्कृष्ट तरिका देखाउँछ। यो आदेश पूरा तपाईले केही समय लगाउनु पर्दछ। तपाईले अलि लामो यात्रा तय गर्नुपर्ने हुन्छ, अन्यथा तपाईलाई जे गर्न भनिँदैछ त्यो तपाई गरिरहनु भएको हुनुहुन्न। तपाईले ख्रिस्टलाई मात्र होइन तर विश्वासीहरूलाई पनि इज्जत दिने प्रयत्न र निर्णय गर्नुपर्दछ। एक अर्कासँग कायम गर्नुपर्ने ठिक सम्बन्धहरूमाथि दिएको यो बल पूर्ण रूपमा बाइबलीय हो भनी के तपाई अब देख्न सक्नुहुन्छ? हामी यहाँ असल र पक्का आधारमाथि खडा छौं। यो सुरक्षित आधार हो। यो सुसमाचारको आधार हो। हामी अघि बढिरहेर एक अर्कासँग हाम्रा सम्बन्धहरूबारे केही अन्य धेरै व्यक्तिगत कुराहरू देख्न हाम्रा आफ्नै हृदय र मनमा स्वतन्त्रता प्राप्त गर्ने ध्येयले यसलाई स्पष्टसँग देख्नु आवश्यक छ। तिर्नुपर्ने कुरा सबैलाई तिर, तिर्नुपर्ने कुरा सबैलाई तिर। कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। रोमी 13:7 भन्दछ। यहाँ दिएको परमेश्वरको आदेश हामीले अरू मानिसहरूलाई आदर र इज्जत लगायत विशिष्ट कुराहरू दिनुपर्दछ भन्ने हो। यो हामीले हरेक विश्वासीसँग गर्नुपर्ने व्यवहारको किसिमबारे दिएको आदेश होइन, किनभने त्यो आदेश केही पदहरूमा पहिले नै दिएको थियो। बरु यो आदेश हामीले हाम्रा अगुवाहरूलाई दिनुपर्ने आदर र इज्जतको बारेमा हो। धर्मशास्त्रले निश्चय नै शासकहरूलाई अर्थात् सरकारी प्रशासकहरूलाई उल्लेख गरिरहेछ। तथापि हामीले सम्बन्ध स्थापित गर्नुपर्ने सरकारको किसिम मात्र यो होइन। यी आदेशहरू सिद्धान्त मण्डलीको नेतृत्व दल लगायत हामीसँग सम्बन्धित वा काम गर्ने ती सबैमा लागू हुन्छ। तपाईले आदर गर्नुपर्नेको आदर गर्नुहोस्, इज्जत गर्नुपर्नेहरूलाई इज्जत दिनुहोस्। हाम्रो वार्षिक रिट्रिटमा मेरा आत्मिक छोराहरूका माझमा छलफलको निम्ति अगुवाहरू र ख्रीष्टका सेवकहरूप्रति मानिसको स्नेहको स्थानबारे मैले एउटा प्रश्न राखे।
किनभने हामीले आयोजना गरेका केही सभाहरूमा मानिसहरूले मेरो बारेमा धेरै किसिमका असल कुराहरू भने र मलाई विविध तरिकाहरूमा आदर गरे। मैले सन्दर्भ प्रस्ट्याउनु जरुरी छ। पृष्ठभूमि हो, मैले अस्ट्रेलिया र अन्यन्त्र पनि धेरै सेवकाई गरेको छु। धेरै मानिसहरूप्रति मैले क्रिश्चियन प्रेम प्रकट गरेको छु। सेवकाईमा भएका धेरै मानिसहरूका घरमा म गएको छु। केहीका समस्याहरू हल गर्न तिनीहरूको सहायता गरेको छु भने अरूलाई परिस्थितिहरू अझ स्पष्टसँग देख्न मद्दत गरेको छु। ख्रिस्टका सेवकहरूलाई मैले ग्रहण र प्रेम गरेको छु। तीमध्ये केहीले एकदमै एक्लो अनुभव गरेका थिए र तिनीहरू पितृत्व टेवा र मित्रता खोजिरहेका थिए। धेरैले मबाट प्रेम पाएका, ग्रहण गरिएका र सेवा ग्रहण गरेका कारण परिणाममा तिनीहरूले मलाई पनि धेरै प्रेम गरे। यहाँ वरिपरि स्नेहका प्रशस्तता छ। तसर्थ हामी एकसाथ सभामा भेला हुँदा तिनीहरू धेरै प्रेम गरिएको अनुभव गर्दछन्। तिनीहरूले मलाई धेरै प्रेम गर्दछन् र परमेश्वरप्रति साह्रै कृतज्ञ छन् भन्ने बारे तिनीहरू कुरा गर्दछन्। कुराको यो किसिम स्वत बाँडचुँड गरिन्छ। अब यो कुरो व्यक्तिगत रूपमा हुँदा एकदमै स्वाभाविक हुन्छ। यसलाई एउटा उदाहरणबाट प्रस्ट्याउँ। मानौ म कुनै ठाउँमा सेवकाईमा एउटा दाम्पति कहाँ गएँ। तिनीहरूले यस्तै खालका केही कुरा भने। पास्टर, तपाईलाई धेरै धन्यवाद छ। हामी तपाईको कदर गर्दछौँ। हाम्रो लागि पिता भइदिनु भएकोमा तपाईलाई धन्यवाद छ। तपाईले हामीलाई सहायता गर्नुभएको छ। हामी सम्बन्धहरूमा यसको अर्थ पाउँदा निकै धन्य भएका आदि आदि। यी सबै बडो स्वाभाविक हो। कसैले पनि स्नेह वा प्रशंसाको त्यस्तो अभिव्यक्तिप्रति आपत्ति गर्ने छैन। तर हामी कुनै सभामा छौं, ठूलो समूहमा मानिसहरू आफ्ना जीवन र गवाईहरू बाँडचुँड गरिरहेका छन् र 4-5 जना भन्दा बढीले त्यस किसिमका कुरा खुल्ला रूपमा बोल्छन् भने म वास्तवमा असजिलो अनुभव गर्न थाल्छु। हाम्रा लगालग दुईवटा रिट्रिटहरूको क्रममा मैले यो अनुभव गरेको छु। मैले मनमा नै यस्तो प्रश्न गरेँ, मैले किन यति धेरै असजिलो अनुभव गरेँ जबकि कुनै व्यक्तिले भनेको कुरा गलत वा अनुपयुक्त छैन। तिनीहरूले एकान्तमा मसँग वा अरू कसैसँग नभन्ने खालका कुनै कुरा भनेका छैनन्। फेरि तिनीहरूले यिनै कुरा एकान्तको कुराकानीमा भन्दा चाहिँ एकदमै ठिक लाग्छ। त्यति मात्र होइन, तिनीहरूले मेरो प्रशंसामा कुनै त्यस्ता कुरा भनेका पनि छैनन् जुन म आफैले प्रेम र प्रशंसा गर्ने मानिसको इज्जतमा सार्वजनिक रूपमा भन्ने गर्दिन। त्यसै कारण सबैले चिनेका र एक अर्कालाई प्रेम गर्ने मानिसहरूका माझमा भएका कुराबारे मैले किन असहज अनुभूति गर्ने? अमेरिका जाँदा म त्यहाँ विभिन्न मण्डलीहरूमा बोल्छु, तीमध्ये धेरै प्रेरित सँग सम्बन्धित छन्। म त्यहाँ जतासुकै गएर जुनसुकै मण्डलीमा बोले तापनि मेरो आत्मिकी पिताप्रति निश्चय नै सम्मान प्रकट गर्दछु। म उनको निम्ति मेरो प्रेम, उनका आशिष र मैले उनमा पाउने अनुग्रहबारे बोल्दछु। मैले प्रेम र आदर गर्ने मेरो आत्मिक पितालाई मेरो सन्देशमा सधैँ यसै आदरपूर्ण ठाउँमा राख्छु। यदि यो कुरो असल र ठिक छ भने हाम्रो आफ्नै सभाहरूमा केही मानिसहरूले मेरो बारे खुल्ला रूपमा यस्तै किसिमका कुरा गर्दा म किन यति अप्ठ्यारो अनुभव गरिरहेको थिएँ? ती सतहहरूमा, ती सभाहरूमा उपस्थित सबै मानिसहरूलाई म व्यक्तिगत रूपमा चिन्दछु र प्रेम गर्दछु। तिनीहरू एक एकको घरमा म गएको छु। वस्तु तिनीहरू सबैजना ख्रिस्टमा मेरा छोराहरू हुन्। भोजन गर्ने टेबलहरूमा म तिनीहरूसँगै बसेर तिनीहरूका खानेकुराहरू खाएको छु। मैले तिनीहरूका निम्ति प्रार्थना गरेको छु, तिनीहरूका मानिसहरूलाई प्रचार गरेको छु, तिनीहरूका छोराछोरीहरूलाई आशीर्वाद दिएको छु र ईश्वर प्रदत्त गुणहरू र प्रेरित अनुग्रह प्रदान गरेको छु। त्यसैले तिनीहरू सम्बन्धबाट धेरै आशिषित भएका प्रकट गरेर कृतज्ञता व्यक्त गर्न र सम्मान गर्न चाहन्छन् भने त्यो हाम्रो कुरो हुनुपर्दछ। त्यसो भए म किन असजिलो अनुभव गरिरहेको थिएँ त? फेरि तिनीहरूले यो प्रशंसा गवाहीमा मात्र होइन, तर ती सभाहरूमा कृतज्ञता ज्ञापनका प्रार्थनाहरूमा भन्दा म किन झन असजिलो अनुभव गरिरहेको थिएँ? यस्तो किन भयो?
त्यसपछिको सभामा मैले यो कुरा तिनीहरूसँग सबैसँग स्पष्टसँग छलफल गरे। म कुनै कुरा लुकाउन चाहन्न। मैले तिनीहरूसँग प्रश्न गरे, के हामीले कतैतिर कुनै अदृश्य रेखा पार गरेका छौँ? के हामी जान नहुने कुनै क्षेत्रमा सम्भवत धेरै टाढा गयौँ त? किनभने म तपाईलाई साँच्चीकै विश्वास दिलाउन चाहन्छु, मैले चिने जानेसम्म म कुनै व्यक्तिलाई ख्रिस्टको ठाउँमा कदापि नराख्न सधैँ सतर्क हुन्छु। म आफै यो काम गर्दिन, म अरू कसैलाई पनि यस्तो गर्न दिन्न। म ख्रिस्टकै साथमा जिएको छु। म प्रभु येशूलाई प्रेम गर्छु। उहाँले धेरै तरिकाहरूमा ममा आफूलाई प्रकट गर्नुभएको छ। तथापि मसँग जोडिएका सबैसँग बसेर म यस प्रश्नमाथि विचार गरिरहेको थिएँ, किनभने म परमेश्वरको दृष्टिमा ठिक ठाउँमा हिँडुल गर्न चाहन्छु। यी सबै प्रश्नको उत्तरमा प्रभुले मलाई मध्यरातमा उठाउनुभयो अनि उहाँले हाम्रा विरुद्धमा आइरहेका र हाम्रा अनुभूतिहरू र सभाहरूलाई असर गरिरहेका केही कुराहरूबारे मसँग भन्नुभयो। प्रभुले मलाई देखाउनु भएको कुरा यस्तो छ। अघिल्लो वर्ष हामीसँग हाम्रा माझमा एकजना फुट ल्याउने मानिस थिए। उनी रिसको आत्मा लिएर सभामा आए। स्पष्ट भयो उनी आफ्नै सेवकाई अघि बढाउन आएका रहेछन्। त्यसैले मेरा कुनै छोराले मतर्फ स्नेह र इज्जत प्रकट गर्दा उनले ईर्ष्यालु र डाही भएको प्रष्टैसँग देखाए। उनी आलोचनात्मक, न्यायिक र अशिष्ट र अभद्र समेत थिए। तर विचित्र कुरो के थियो भने कुनै प्रशंसात्मक र इज्जतका कुरा उनको बारेमा भनिएमा उनी त्यसलाई धेरै सुन्दर, एकदम राम्रो ठान्दथे। अघिल्लो सभाको अन्त्यतिर आइपुग्दा उनी तिक्त र दोष निकाल्ने भएका थिए अनि उनी गुप्त रूपमा उनका केही पछ्याउनेहरूका माझमा आलोचना र गनगन गर्न लागे। त्यसपछिको वर्षमा आयोजना गरिने हाम्रो अर्को शिखर सम्मेलनमा आउँदा महिनाहरूमा हामीले हाम्रा विरुद्धमा आइरहेका थिचोमिचो र आत्मिक विरोध अनुभव गर्न थाल्यौं। परमेश्वरको बाटो हेर्दा हामीले पत्ता लगायौं कि जुन कुरो केही झुटा भाइहरूका माझमा प्रार्थनाको षड्यन्त्र सम्मेलन विरुद्धको प्रार्थना हाम्रा आर्थिक क्षेत्रमा दिइरहेको श्राप देखिन्थ्यो, त्यो त हामीले बुझे अनुसार मेरा पुत्रहरूलाई मबाट अलग्याउने षड्यन्त्र पो रहेछ। त्यसै कारण हामीले हप्तौंसम्म ती श्रापहरूको काट गर्न, सम्मेलनलाई आशिष दिन, हाम्रा आर्थिक मामिलाहरू र सम्बन्धहरूलाई आशिष दिन हृदयभित्रैदेखि प्रार्थना गर्यौं। सरसर्ती हेर्दा यो दुर्भाग्य जस्तो देखिए पनि वास्तवमा वरदान साबित भयो, किनभने हाम्रो सम्मेलन वर्षौंमा त्यति राम्रो र सफलता साथ सम्पन्न भयो। वास्तवमा हाम्रो अपेक्षा भन्दा निकै ठूलो कोष प्राप्त भयो, जसमा केही महान आर्थिक आश्चर्यहरू भए। म मस्त निदाएको बेलामा अक्सर प्रभुको वचन सुन्छु। यो अत्यन्त उपयोगी वरदान हो। सार्वजनिक रूपमै आदर गरिएको बारेमा मैले यहाँ वर्णन गरेका प्रश्नहरूको बोझ लिएर म ओछ्यानमा सुत्न गए। मध्यरातमा परमेश्वरको आत्माले मसँग यो वचन बोल्नुभयो, हाम्रा शत्रुहरूको व्यवस्था विद्यमान छ। त्यसले धेरै कुरा प्रस्ट्यायो। वास्तवमा स्थिति के थियो बल्ल मैले बुझे। हामीप्रति र हाम्रा कामहरूप्रति आलोचनात्मक र न्यायिक हृदय भएका मानिसहरू त्यहाँ थिए। तिनीहरू हाम्रा सभाहरूमा आफ्ना हृदयमा आधिकारिक तौरमै अरू मानिसहरूलाई आदेशहरू दिइरहेका थिए। एक अर्थमा तिनीहरूले मन नपराएका हरेक कुरालाई खराब देखाएर हाम्रो निन्दा गर्न यो मानिस र केही मानिसहरूका आत्मा सभाहरूमा उपस्थित थिए। त्यहाँ अन्य कारकहरू पनि हुन सक्थे, तर प्रभु मसँग स्पष्टसँग भनिरहनु भएको थियो, हामीले असजिलो अनुभव गरिरहनुको खास कारण कुनै किसिमले कुनै खराब कुरो गरिरहेका कारण थिएन, तर कारण त हामीलाई अभियोग र आरोप लगाइरहेका शत्रुहरू हाम्रा माझमा थिए। तिनीहरूका आचरणका कारण तिनीहरूको आत्मा हाम्रा विरुद्धमा स्पष्ट हुँदै थियो। यसरी हामीले अनुभूति गरिरहेका भन्दा यसबाट अर्थात् हाम्रा शत्रुहरूको व्यवस्था हुँदै थियो। त्यो नियन्त्रण र मन्त्रतन्त्र हो। सौभाग्यवश यो के हो भन्ने बुझेपछि यसलाई भाँच्न वा तोड्न धेरै नै सजिलो हुन्छ। मेरो प्रश्नको जवाफमा प्रभुले त्यस रात मसँग भन्नुभएका कुरा अझ बढी थिए। निकै जोड दिएर उहाँले भन्नुभयो, स्नेह र चाहना नगुमाऊ, इज्जत नगुमाऊ। कुनै सीमा रेखा पार गरेको विचार गर्दा हामी स्वाभाविक रूपमा के गर्न प्रवृत्त हुन्छौँ? सोको कारण उहाँले यसो भन्नुभयो, हामी धेरै सतर्क हुन्छौँ र मानिसहरू पछाडि हट्छन्, मानिसहरू त्यसो गर्नबाट रोकिन्छन्। एकचोटि त्यस्तो हुँदा हामीले अर्को मानिसलाई उपयुक्त तरिकामा गर्नुपर्ने प्रशंसाको प्रकटन वा हामीले दिन सकेका आदरका अभिव्यक्ति हामी फेरि दिँदैनौँ। त्यसको सट्टा त्यो कमजोर र सतही प्रशंसा हुन्छ। त्यो अब सेलाएको र भावशून्य प्रेम हुन्छ। स्नेह र चाहना नगुमाऊ, इज्जत नगुमाऊ। बाइबलले हामीलाई भन्छ, युगको अन्त्यमा मण्डलीको निम्ति हुने एउटा ठूलो खतरा सेलाएर जाने प्रेम हो। येशू आफैले भन्नुभयो, धेरैको प्रेम सेलाएर जानेछ, मत्ती 24:12 मा। तर संसारभरि फैलिएको प्रेरित अभियानले शुद्ध प्रेमले मण्डलीलाई आड तथा भरोसा दिन्छ। साथै जो ख्रिस्टका चुनिएकाहरू हौ, हामीले प्रेमको तरिका सिक्नु पर्दछ। जे जस्ता दिनहरू आए तापनि हामीले हाम्रो प्रेमलाई सेलाउन दिनुहुन्न। तपाईले जेसुकै गरे तापनि ख्रिस्टको यो वचन सुन्नुहोस्, स्नेह र चाहना नगुमाऊ, प्रेम नगुमाऊ। तपाईका शत्रुहरूको व्यवस्थालाई अर्को मानिसलाई आदर गर्न र स्नेह गर्नबाट तपाईलाई रोक्न नदिनुहोस्। बितेका केही धेरै असल समयहरू म सम्झन्छु। मेरो निम्ति तीमध्ये धेरै असल समय मुक्ति सेना स्याल्भेसन आर्मीका सभाहरूमा बिताएका दिनहरू थिए। धेरै वर्ष अघि हामीले साँच्चै केही महत्त्वपूर्ण सभाहरू गरेका थियौँ। त्यहाँ हामी प्रसिद्ध पुराना गीतहरू गाउँथ्यौँ, सार गर्वित प्रचार पनि गर्थ्यौँ। ती दिनहरूमा केही आश्चर्यजनक पुरानो शैलीका प्रचारकहरू थिए। वर्षौं अघिका ती स्याल्भेसन आर्मीका सभाहरू बारे सम्झन लायक एउटा खास कुरो के थियो भने कुनै व्यक्ति प्रचार गर्न आउँदा तिनीहरूबारे सबैले धेरै इज्जत साथ कुरा गर्थे। मैले बुझेसम्म तिनीहरू अझै यस्तै गर्दछन्। यो स्याल्भेसन आर्मीको नेतृत्व संस्कृतिमा धेरै राम्ररी स्थापित भएको थियो। आगन्तुकहरू स्थानीय अगुवाहरू थिए वा विशिष्ट सभाहरूको निम्ति आएका उच्च पदमा आसीन कुनै हाकिम थिए वा आमन्त्रित मिसनरी थिए भन्ने कुरो महत्त्वपूर्ण थिएन। तिनीहरूलाई सधैँ ठूलो इज्जत र आदरका साथ परिचय गराइन्थ्यो। तिनीहरूले गरेका ठूला ठूला कार्यहरूबारे तिनीहरू बताउँथे। तिनीहरू मूल्यवान थिए र ख्रिस्टको कामको लागि धेरै महत्त्वपूर्ण पनि थिए भनी तिनीहरू सबैले भन्थे। मलाई यस्तो लाग्थ्यो, स्याल्भेसन आर्मीका अगुवाहरूले सबैका सामुन्ने एक अर्कालाई कसरी आदर गर्ने भनी सधैँ बुझे। हाम्रा माझमा पनि यी सबै सधैँ गर्नुपर्दछ। हामीले सबैका सामुन्ने र एकान्तमा एक अर्कालाई मान गर्नुपर्दछ। बाइबलको भनाइ यस्तो छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। त्यसैले आफ्ना शत्रुका व्यवस्थालाई काटेर फाल्नुहोस्। प्रेमको व्यवस्था याद गर्नुहोस् र त्यसमै टाँसिएर बस्नुहोस्। हामीलाई तुच्छ ठहर्याएर व्यर्थ गराएर कसैलाई प्रेम गर्नबाट रोक्न नदिनुहोस्। हामीले प्रेम गर्नुपर्दछ। सेलाएको प्रेमले कसैलाई मण्डलीका नियमहरू निर्देशित गर्न नदिनुहोस्। हामी एक अर्कालाई प्रेम गरौँ र त्यसरी ख्रिस्टको व्यवस्था पूरा गरौँ। एक अर्कालाई प्रेम गर भन्ने परमेश्वरको वचन सुन्नुभएको छ भने त्यसको अर्थ विशेष गरी हामीले कसरी प्रेम गर्नुपर्दछ भनेर हामीले बुझेका छौँ भन्ने हुँदैन। प्रेमको सन्देश सर्वत्र मण्डलीहरूमा पुस्तौंदेखि प्रचार गरिएको छ, तर त्यसको अर्थ कसरी प्रेम गर्ने मानिसहरूले बुझ्छन् वा प्रेम गर्ने निर्णय गरेका छन् भन्ने हुँदैन। त्यसैले धेरै व्यवहारिक तरिकामा यो प्रेमको अर्थ के हो भन्ने बुझेर त्यसमा हिँडडुल गर्ने निर्णायक ठाउँमा हामी आउनु पर्दछ। मेरो निम्ति सेवकाईमा पिता पुत्र सम्बन्धको शिक्षा दिनु एक अर्कालाई प्रेम गर्ने आदेशको हृदय प्राप्त गर्ने सबैभन्दा ठूलो र धेरै व्यवहारिक तरिका हो। हामी जसै ख्रिस्टको अनुसरण गर्दछौं र सम्बन्धहरूको यी किसिमहरूमा जिउने निर्णय गर्दछौं, यसले स्वर्गका ढोकाहरू उगार्दछन्। प्रेमको मार्गमा हिँड्ने निर्णय गर्नेहरूलाई परमेश्वरले उहाँका आशिषहरूको अत्यधिक अनुभवमा अर्थात् उहाँको प्रेम, प्रावधान र कृपाको प्रचुरतामा ल्याउनुहुन्छ। एकअर्कालाई प्रेम गर भन्ने परमेश्वरको वचन सुन्नु भएको छ भने त्यसको अर्थ विशेष गरी हामीले कसरी प्रेम गर्नुपर्दछ भनेर हामीले बुझेका छौँ भन्ने हुँदैन। प्रेमको सन्देश सर्वत्र मण्डलीहरूमा पुस्तौंदेखि प्रचार गरिरहेको छ, तर यसको अर्थ कसरी प्रेम गर्ने मानिसहरूले बुझ्दछन् वा प्रेम गर्ने निर्णय गरेका छन् भन्ने हुँदैन। त्यसैले धेरै व्यवहारिक तरिकामा यो प्रेमको अर्थ के हो भन्ने बुझेर त्यसमा हिँडुल गर्ने निर्णायक ठाउँमा हामी आउनु पर्दछ। मेरो निम्ति सेवकाईमा पिता पुत्र सम्बन्धको शिक्षा दिनु एक अर्कालाई प्रेम गर्ने आदेशको हृदय प्राप्त गर्ने सबैभन्दा ठूलो र धेरै व्यवहारिक तरिका हो। हामी जसै ख्रिस्टको अनुसरण गर्दछौं र सम्बन्धहरूको यी किसिमहरूमा जिउने निर्णय गर्दछौं, यसले स्वर्गका ढोकाहरू उगार्दछन्। प्रेमको मार्गमा हिँड्ने निर्णय गर्नेहरूलाई परमेश्वरले उहाँका आशिषहरूको अत्याधिक अनुभवमा अर्थात् उहाँको प्रेम, प्रावधान र कृपाको प्रचुरतामा ल्याउनुहुन्छ। पिता पुत्र सम्बन्धको शिक्षा दिनु एकअर्कालाई प्रेमको आदेशको हृदय प्राप्त गर्ने सबैभन्दा ठूलो र धेरै व्यवहारिक तरिका हो। रुथको कथामा यस सिद्धान्तले काम गरेको एउटा उत्कृष्ट उदाहरण धर्मशास्त्रमा छ। रुथ आफ्नी सासूको लागि प्रभावशाली तवरमा आत्मिक पुत्र थिइन्। इजरायलमा अनिकाल परेकोले नाओमी आफ्नो पति र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा बस्न गएकी थिइन्। त्यहाँ तिनका छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। दुःखको कुरो, नाओमीका लोग्ने मरे र तिनका दुई छोराहरू पनि मरे। परिवारका सबै पुरुषहरू मरेकाले अब तीन स्त्रीहरू मात्र बाँकी बचेका थिए। आफ्नी दुई बुहारीहरूसँगै शोक सन्तप्त र बोझले थिचिएकी सासू परिवारमा छोडिएकी थिइन्। त्यसपछि नाओमीले इजरायलमा अनिकालको समय पश्चात राम्रो फसल उब्जेको सुनिन्। तिनी घर फर्कन चाहिन् र आफ्नी दुईवटी बुहारीहरू ओर्पा र रुथले पनि तिनीसँगै यात्रा सुरु गरे। तर आफ्नो घरको बाटो लाग्दा नाओमीले आफ्ना बुहारीलाई उनीहरूका माइती घर फर्कन भनिन् र उनीहरूलाई दिनको लागि आफूसँग केही कुरा नभएको तिनले उनीहरूलाई भनिन्। उनीहरूले विवाह गर्न सक्ने तिनका अरू छोराहरू थिएनन्। तिनी सबै कुराहरूबाट वञ्चित थिइन्। तिनले उनीहरूसँग भनिन्, मलाई तितो भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। तिनी फेरि भन्छन्, तिमीहरू आफ्ना माइती घर फर्क र त्यहाँ आफ्ना निम्ति दुलाहरूको खोजी गर। ओर्पाले यो कृपालु तर नैराश्यजनक सल्लाह मानिन् र मोआब फर्किन्। यसपछि हामी उनको बारेमा केही सुन्दैनौं। उनले आफ्नी सासूलाई चुम्बन गरेर तिनीबाट बिदा भइन् र त्यसरी उनले परमेश्वरका जनहरूका माझमा रहने आफ्नो ठाउँ सदा सर्वदाको निम्ति त्यागिन्। उनी मोआबीहरूको देवताको सेवा गर्न फर्केर गइन्, तर रुथमा भिन्न हृदय थियो र उनले अर्कै अडान लिइन्। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसँगै टाँसिरहिन्। रुथ 1:14 हामी हेर्न सक्छौं। बाइबलमा कथा पढ्दा तपाई थाहा पाउनुहुनेछ, नाओमीले रुथलाई उनका मानिसहरू कहाँ फर्केर जान तीनचोटि कर गरिन्। त्यसै कारण रुथले नाओमीसँगै रहने निश्चयको घोषणा गरिन्। जवाफमा उनले भनिन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। तपाई जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाई जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाई जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाई र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथ 1:16-17 हामी पाउँछौं। के तपाई यहाँ भएको कुरा देख्न सक्नुहुन्छ? रुथले प्रेमको मार्ग चयन गरिन्। उनको प्रेम अत्याधिक भएको कारण उनले नाओमीबाट आफ्नो हृदय हटाइनन्। उनले खाँचोमा परेकी आफ्नी सासूको सेवा गर्न र आदर गर्न आफूलाई समर्पण गरेकी छन्। उनी आफ्नो सासूलाई धेरै माया गर्छिन्।
अर्काको निम्ति उनको प्रेम र समर्पणको परिणाम स्वरूप प्रभुले रुथलाई इजरायलमा एउटा महान ठाउँमा ल्याउनुभयो। उनलाई त्यस कुराको बोध थिएन, तथापि आफ्नी सासूको अनुसरण गर्ने निर्णयले उनलाई इजरायलमा एकजना नजिकका नातेदारले उद्धार गरेर आफ्नो दुलही बनाए। तपाई र मेरो निम्ति ख्रिस्ट हाम्रो उद्धारक नातेदार हुनुहुन्छ। धेरै अघिदेखि मैले विश्वासमा पुरुष र स्त्रीसँग नजिकिएर हिँडुल गर्दै आएको छु। आत्मिक पिताको रूपमा प्रेरित को साथमा मात्र होइन, तर दिनहुँ मेरो वरिपरि हुने धेरै अरूहरूका साथ पनि मैले हिँडुल गरेको छु। यस क्रममा मेरो व्यक्तिगत खोजबाट मैले पत्ता लगाएको छु कि म मेरो नजिकैको नातेदार उद्धारक अर्थात् प्रभु येशू ख्रिस्टको झन्झन आम्ने सामने हुँदै गएको छु। त्यसरी नाओमीकी बुहारी रुथ इजरायलको उत्तराधिकार सम्बन्धी तत्कालीन व्यवस्था अनुसार एकजना नातेदार उद्धारकी हकदार भइन्। यसको अर्थ ती नातेदारले उनीसँग विवाह गरेर उनीबाट छोराछोरी जन्माउन सक्थे। यी पतिले रुथलाई आफ्नो घरमा ल्याए। यसरी तिनले उनकी सासूलाई तिनको वृद्ध अवस्थामा सुरक्षाको साथै सान्त्वना प्रदान गरे। रुथले एउटा छोरो जन्माइन् र तिनीहरूले त्यसको नाउँ ओबेद राखे। यसरी उनकी सासूले आफ्नो काखमा राखेर खेलाउन एउटा नाति पाइन्। आफ्नो जीवन निष्फल र तितो भएको विचार गरेकी नाओमी फेरि हर्षित र सन्तुष्ट भएकी थिइन्। यी असल कुराहरूको प्राप्ति उत्तराधिकार कहलाइन्छ। रुथले परमेश्वरका मानिसहरूका माझमा ठूलो उत्तराधिकार पाइन्। उनले जीवनको परिपूर्णता, पति र सन्तान पाइन्। उनी एउटा असल ठाउँमा स्थापित भइन्। उनले जीवनको आनन्द र परमेश्वरको पूर्ण कृपा प्राप्त गरिन्। यी सबै कुरा उनले प्राप्त गरिन् कारण व्यक्तिगत सम्बन्धहरूमा विश्वस्तता र प्रेम कायम राख्ने अठोट गरिन्। रुथले नाओमीलाई प्रेम गरिन्। नाओमीसँग तिनको आफ्नै मन्जुरीबाट उनलाई तिनको लागि केही पनि थिएन, यस स्त्रीसँग दिनको लागि केही थिएन भन्ने जान्दा जान्दै पनि ती विश्वसनीय बुहारीले यसो भनेकी थिइन्, मलाई फर्केर जान र तपाईलाई छोड्न कर नगर्नुहोस्। रुथ 1:16ले। रुथ जस्तै तपाई र मैले पुत्रत्वको आत्मामा जिउँदा हामी परमेश्वरका मानिसहरूका माझमा महान उत्तराधिकारमा ल्याइएका हामी पाउनेछौँ। तर हामी यो त्यही अन्त्य नभएको पाउँछौँ। रुथलाई अर्को कुनै कुरा पनि दिएको थियो। उनको विश्वसनीयता र प्रेमले पृथ्वीमा सम्बन्धहरूमा फलाउने कुरा उनले जीवनमा थाहा पाउने कुरो थिएन। तथापि तीन दिनको लागि केही नभएकी माताको लागि उनको भक्तिभाव प्रेमको कारण केही आश्चर्यजनक कुरो उनलाई दिएको थियो र त्यो भावी पिँढी कहलाइएको छ। रुथको छोरा ओबेद इसैका बाबु थिए र इसै राजा दाउदका बाबु। राजा दाउद राजा सुलेमानका बाबु थिए। यसरी यहुदाका राजाहरूको सम्पूर्ण वंश त्यहाँदेखि तल मरियम, योसेफ र येशू हाम्रा मुक्तिदाता सम्मै सबै रुथबाटै आए। उनी दाउदकी आमा, सुलेमानकी आमा, मरियमकी आमा, योसेफकी आमा, येशूकी आमा थिइन् भन्ने कुरा तिनले बुझेकी थिएनन्। त्यति मात्र कहाँ हो र, एक अर्थमा उनी अन्तत हामी सबैकी माता थिइन्। त्यो नै वंशज भावी पिँढी हो। उनको उत्तराधिकार र भावी पिँढी एउटै कुरोबाट आयो। त्यो कुरो उनको विश्वस्तता थियो। जीवनमा ठूला ठूला आशा नदेखिएको कोही व्यक्तिको लागि उनले दिएको गहिरो प्रेम थियो। त्यस समयमा मानव दृष्टिमा एउटी आमासँगको सम्बन्धमा इजरायल जानमा उनले देखाएकी अटल विश्वसनीयता भन्दा उनी मोआब आफ्नो माइती फर्केर जानु उत्तम थियो। तर चकित पार्ने वंशज मोआबकी एउटी स्त्रीलाई दिएको छ, किनभने उनी ख्रिस्टको मार्गमा चलिन्। हामी धेरैको जीवनमा हाम्रा आत्मिक पिताहरूसँग पनि केही नभएको खास गरी सुरुका वर्षहरूमा देखिन सक्ने समय आउनेछ। तिनीहरू साधारण मानिसहरू छन्, तिनीहरू सानातिना मानिसहरू छन्, तिनीहरू संसारको दृष्टिमा केही पनि होइनन्, तिनीहरू मण्डलीकै नजरमा पनि त्यति धेरै होइनन्। तिनीहरूले एउटा सानो मण्डलीमा पास्टरीय सेवा गरेका हुन सक्छन्, तिनीहरू राम्ररी प्रचार गरिरहेका नगरिरहेका पनि देखिन सक्छन् र उच्च मान्यता प्राप्त नगरेका हुन सक्छन्। तथापि प्रेम गर्न, सेवा गर्न र सँगसँगै हिँड्नको लागि परमेश्वरले हामीलाई दिनुभएको व्यक्तिलाई प्रेम गर्दा हामी ख्रीष्टको झन बढी अनुग्रह पाउनेछौँ अनि स्वर्गहरू उग्रनेछन्। यसो भन्ने त्यो जवान पास्टर झैं मूर्ख नहुनुहोस्, म मेरो लागि एक प्रख्यात पिता प्राप्त गर्नेछु। तपाईले सेवा र प्रेम गर्न चाहनेहरू नै परमेश्वरले तपाईलाई दिनुहुनेछ। रूथको पुस्तकको अन्त्यमा इजरायलका स्त्रीहरूले रूथको सम्बन्धमा नाओमीसँग यसो भने, सात भाइ छोरा भन्दा पनि असल भएकी तपाईलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। रूथको 4:15 हामी हेर्छौँ। हामीले सुन्नुपर्ने प्रेरित सन्देश छ भने त्यो सन्देश यो हो। फेरि पनि हामीले प्रेमको मार्ग छान्नुपर्छ। हामी यहाँ आफ्नै पदोन्नति गर्न लागेका होइनौँ। हामी यहाँ हाम्रा आफ्नै सेवकाईहरू मात्र निर्माण गर्नका लागि होइनौँ, बरु हामी यहाँ अरू मानिसहरूका सेवकाईहरूमा सेवा गर्दछौँ। त्यसो गर्दा हामीले आफूलाई पाउनेछौँ। के येशूले यसो भन्नुभएको थिएन? किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। मत्ती 16:25 हामी हेर्न सक्छौँ। उहाँले यसो पनि भन्नुभयो, जो तिमीहरूमा ठूलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ। मत्ती 20:26। हामीले प्रेमको बाटो समात्नु पर्दछ। साथै हामीले हाम्रा अगुवाहरूको आदर गर्नु पर्दछ। हामीले हाम्रा वरिपरि भएका विश्वासीहरूलाई स्नेह र सम्मान दिने अठोट गर्नु पर्दछ। हामीले प्रेमको व्यवस्था चयन गर्नु पर्दछ। हाम्रा शत्रुहरूको व्यवस्थामा अर्पित हुनु हुँदैन। यसै विषयलाई लिएर म मेरी श्रीमतीसँग प्रार्थना गरिरहेको थिएँ। एक्कासी मेरो कार्यकक्षमा भएका दराजहरूका धेरै पुस्तकहरूमध्ये एउटा पुस्तक टटकारोसँग देखियो। जिल्दको साँगुरो हिस्साको पुछारसम्मै पुस्तकको शीर्षक छापिएको थियो, ईश्वरीय मित्रता। परमेश्वरका आत्माले भनिरहनु भएको कुरो मैले तुरन्तै बुझेँ। हामीलाई एकसाथ राख्नुहुने त परमेश्वर नै हुनुहुन्छ। हामी हाम्रो मुक्तिदाता, हाम्रा मुक्तिमा ख्रीष्टसँग मात्र सम्बन्ध छैनौँ, हामी एक अर्कासँग पनि सम्बन्ध छौँ। यो ईश्वरीय मित्रता हो। अर्को शब्दमा यी सम्बन्धहरू परमेश्वरद्वारा नियुक्त हुन्। यो ईश्वरीय हो। हामी दाजुभाइहरूका साथमा हिँडडुल गर्नु पवित्र कुरा हो। अब मुख्य कुरा चाहिँ सिकाउने कुरामा वास्तविक हुनको निम्ति हामी सबै नै भरमग्दुर प्रयत्न गर्दछौँ र धर्मशास्त्र बुझ्न र सिकाउनमा दक्ष र सिपालु हुन र बाइबलीय सिद्धान्तहरूमा अकाट्य हुन खोज्दछौँ। तैपनि महत्त्वपूर्ण कुरा ठिक हृदय प्राप्त गर्नु हो। यो सम्पूर्ण विषय हृदयको मुद्दा हो। परमेश्वरको सामुन्ने ठिक हुनुपर्ने त हृदय नै हो। हामीमा ठिक विचार, ठिक मूल्य प्रणाली, ठिक दृष्टिकोण र ठिक प्रेम हुनुपर्दछ। हाम्रो हृदय आत्मिक परिपक्वता र प्रेमको सिद्धताको ठाउँमा आउनु पर्दछ। त्यसो भए यो हृदयको के किसिम हो? परमेश्वरका कुराहरूमा र मण्डलीको पुनर्स्थापनको निम्ति उहाँको प्रेरित उद्देश्य अपनाउनुमा तपाईसँग ठिक हृदय हुनुपर्दछ भने यो हृदय कुन किसिमको हुनुपर्छ होला त? यो किसिमको हृदयको बयान गर्दा हामी भन्न सक्छौँ यो पूर्ण हृदय अर्थात् उत्साही हृदय हुनेछ। यसलाई हामी प्रेमपूर्ण हृदय, इमान्दार र निष्कपट हृदय, बालकको जस्तै रहस्य भनेर वर्णन गर्न सक्छौँ। हामी धेरै कुरा भन्न सक्छौँ, तर अन्त्यमा हामी ख्रीष्टकै जस्तो हृदय अर्थात् पुत्रको हृदय भन्नेछौँ। तपाई ठिक हृदय चाहनुहुन्छ भने हरेक अर्को विश्वासी जस्तै तपाईसँग पनि पुत्रको हृदय हुन जरुरी छ। मण्डलीका अगुवाहरूबारे के नि? ख्रीष्टको शरीरमा हरेक अगुवासँग ठिक हृदय हुने हो भने उसँग पुत्रको र पिताको हृदय हुनुपर्दछ। त्यसै कारण हामीले पितृत्व र पुत्रत्वको यो शब्दावली प्रयोग गर्नुपर्दछ। यसको कारण हो परमेश्वर पिता र पुत्रमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले पुत्रलाई प्रेम गर्नुहुने पिता हुने आफ्नो निम्ति निर्णय गर्नुभएको छ। परमेश्वरले आफ्नो निम्ति पितालाई प्रेम गर्नुहुने एक पुत्र हुने निर्णय गर्नुभएको छ। यो हाम्रा लागि दिएको अत्यधिक महत्त्वपूर्ण प्रकाश हो, किनभने प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्। व्यवस्था 29:29 हामी हेर्न सक्छौँ।
हुन्छ, धन्यवाद दिन चाहन्छु यहाँहरूलाई अहिलेसम्म तपाईँले सुन्नुभएको लागि। अनि यसलाई बुझ्नु भएन भने फेरि फेरि यसलाई दोहोऱ्याएर सुन्नुभएको होस्। म बिदा चाहन्छु, फेरि अर्को एउटा विषयवस्तु लिएर यहाँहरू समक्ष नआउन्जेलसम्म। जय मसीह, bye, take care, God bless you all.